प्रतिनिधि सभाको चालु अधिवेशन मध्यरातदेखि अन्त्य। निर्वाचनलाई निष्पक्ष र धाँधलीरहित रूपमा सञ्चालन गर्न नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको आग्रह। गठबन्धनले देशलाई ओह्रालोतिर लगेकोमा चिन्ता। परामर्शकै कारण सँगै काम गर्न पायौं भन्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई प्रधानमन्त्री शेरबहादुर देउवाको जवाब। परम्परागत ज्ञान सिपलाई समयानुकूल परिमार्जन गर्न आवश्यक रहेकोमा जोड। गठबन्धनको राजनीतिप्रति कसैले पनि नकारात्मक हुनुपर्ने अवस्था नरहेको नेकपा यसका सम्मानित नेता झलनाथ खनालको भनाई। केपी ओलीको सरकारले अदालतलाई प्रभावमा पार्ने काम गरेको पुष्टि भइसकेको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको धारणा। नागरिकता विधेयक प्रमाणीकरण गर्नुको विकल्प नरहेको जनता समाजवादी पार्टी नेपालका अध्यक्ष एवं पूर्व उपप्रधानमन्त्री उपेन्द्र यादवको भनाई। स्वतन्त्र उम्मेदवारीले जिते पनि काम गर्न नसक्ने राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सेनाको धारणा। कानुन कार्यान्वयनबारे निगरानी गर्ने दायित्व सांसदहरूको भएको सभामुख अग्निप्रसाद सापकोटाको भनाई। स्थानीय तहहरूलाई बजार अनुगमन गर्न उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुको आग्रह। माइतीघर मण्डलामा नागरिकता विहीन संघर्ष समितिको धरना। अछाममा पहिरोमा परेर ज्यान गुमाउनेको संख्या 22 पुग्यो, 11 जना घाइते। अछाम पहिरो पीडितको उद्धारमा तत्काल जुट्न नेकपा एमालेका नेता एवं पूर्व उपप्रधानमन्त्री डाक्टर भीमबहादुर रावलको आग्रह। पछिल्लो 24 घण्टामा 63 जनामा कोरोना संक्रमण पुष्टि। र साफ महिला फुटबल च्याम्पियनसिपमा पाँचौं पल्ट नेपाल फाइनलमा बंगलादेशसँग उपाधिका लागि भिड्दै। दर्शक महानुभाव नमस्कार। नेपाली समाचारको सच्चा पहरेदार हाम्रो न्युजको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म सुदीप अधिकारी। आज मिति विक्रम सम्वत 2079 साल असोजको 2 गते आइतबार, इस्वी सम्वत सन् 2022 सेप्टेम्बर 18 तारिक। आज पनि हामी उपस्थित भइसकेका छौँ आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज, न्युज अपडेटहरू, आज दिनभर कहाँ के हुँदैछ तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि तपाईले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। दर्शक महानुभाव, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ। प्रतिनिधि सभाको चालु अधिवेशन अन्त्य भएको प्रसंगबाट। संघीय संसदको दुवै सदनको चालु अधिवेशन शनिबार राति 12 बजेदेखि अन्त्य भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले मन्त्री परिषदको निर्णयअनुसार प्रतिनिधि सभाको चालु अधिवेशन शनिबार राति अर्थात् मध्यराति 12 बजेदेखि अन्त्य गर्नुभएको हो। संसद अधिवेशन अन्त्य भएसँगै राष्ट्रिय सभाको आजका लागि निर्धारित बैठक स्वतः अन्त्य भएको राष्ट्रिय सभाले निकालेको सूचनामा उल्लेख छ। यसै प्रतिनिधि सभाको शनिबारको बैठकमा राष्ट्रपतिले संसद अधिवेशन अन्त्य गरेको जानकारी सहितको पत्र सभामुख अग्निप्रसाद सापकोटाले वाचन गरेर सुनाउनु भएको थियो। शनिबारको प्रतिनिधि सभा बैठकमा दलका शीर्ष नेताहरूले सम्बोधन गर्नुभयो भने सभामुख सापकोटाले प्रतिनिधि सभाको कामको विवरण प्रस्तुत गर्नुभएको थियो। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले निर्वाचन आयोगले आगामी मक्सिर 4 गते हुने प्रदेशसभा र प्रतिनिधि सभा निर्वाचनलाई निष्पक्ष, स्वतन्त्र र धाँधलीरहित ढङ्गले सम्पन्न गराउने आफ्नो दायित्व पूरा गर्नुपर्ने बताउनु भएको छ। अध्यक्ष ओलीले निर्वाचनको यो बेला सत्ता पक्षबाट लतारिएर नचल्न पनि निर्वाचन आयोगलाई सजग गराउनुभयो। शनिबार प्रतिनिधि सभा बैठकमा बोल्दै उहाँले निर्वाचनलाई प्रभावित हुने गरी निर्वाचन आयोगलाई हस्तक्षेप गर्ने कुनै पनि खालको काम नगर्न सरकारलाई समेत चेतावनी दिनुभयो। निर्वाचन आयोगमाथि हस्तक्षेपकारी भूमिका खेल्ने र निर्वाचनलाई अस्वस्थ ढङ्गले प्रभावित गर्ने भूमिका सरकारले खेल्नु मानसिक हुँदैन, पाउँदैन भन्दै अध्यक्ष ओलीले आफूले त्यतापट्टि सरकारलाई सचेत गराउन चाहेको पटक पटक दोहोर्याउनुभयो। उहाँले स्थानीय तहको निर्वाचनमा सरकारले राज्य स्रोतको चरम दुरुपयोग गरेर निर्वाचनलाई प्रभावित पार्ने काम गरेको उल्लेख गर्दै त्यस्ता खालका लोकतान्त्रिक पद्धति, प्रणाली र जनअपेक्षा विपरीतका काम गर्न नहुने पनि बताउनुभयो। यसैबीच नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले गठबन्धन सरकारले देशलाई ओह्रालो गतिमा लगेको आरोप लगाउनु भएको छ। शनिबार काठमाडौँको बसन्तपुरमा संविधान दिवसको उपलक्ष्यमा आयोजित युवा सँगसँगै पदयात्रा कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले अहिले देश अप्ठ्यारो स्थितिबाट ओह्रालो लागिरहेको बताउनुभयो। अध्यक्ष ओलीले गठबन्धनले ओह्रालो गतिमा लागेको देशलाई रोकेर देशलाई अघि बढाउन राजनीतिक लोकतान्त्रिक अभ्यास, संविधान कार्यान्वयन, शान्ति सुव्यवस्था, भ्रष्टाचार नियन्त्रण, सुशासन, चौतर्फी विकासको अभ्यासको अभियानलाई अघि बढाउने हिसाबले सशक्त ढङ्गले अघि बढ्ने बताउनुभयो। उहाँले यसको फैसला आगामी मक्सिर 4 गते हुने प्रतिनिधि र प्रदेश सभाले गर्ने बताउनुभयो। अध्यक्ष ओलीले अहिले देशलाई, जनतालाई, लोकतन्त्र, संविधान, विकासको अभियानलाई हार्न दिन नहुने बताउनुभयो। उहाँले गठबन्धनका कारण धक्का खाएको देशको अवस्थालाई चिरेर द्रुत गतिले विकास गर्नुपर्ने बताउनुभयो। उहाँले लोकतन्त्रको पक्षमा, राष्ट्रियता, राष्ट्रिय अखण्डताको पक्षमा नेपाल नेपालीले नै चलाउने हो भन्ने अभियानका साथ अघि बढ्न आग्रह समेत गर्नुभयो। प्रधानमन्त्री शेरबहादुर देउवाले सर्वोच्च अदालतले परामर्शबाट संसद पुनर्स्थापना गरेर न्याय गरेको बताउनु भएको छ। शनिबार प्रतिनिधि सभाको बैठकमा सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले सर्वोच्च अदालतको परामर्शबाट विघटित संसद पुनर्स्थापना भएकाले अदालतले न्याय गरेको बताउनु भएको हो। उहाँले प्रमुख प्रतिपक्षी दलका नेता केपी शर्मा ओलीतर्फ इङ्गित गर्दै सरकार मात्रै होइन संसद पनि परामर्शबाट आएकाले सँगै काम गर्न पाइएको बताउनुभयो। परामर्श नभएको भए सत्ता पक्ष र प्रतिपक्ष सँगै बसेर काम गर्न नपाइने भन्दै परामर्शले भेट गर्ने मौका दिएको पनि उल्लेख गर्नुभयो। यसैबीच प्रधानमन्त्री शेरबहादुर देउवाले परम्परागत ज्ञान सिपलाई समयानुकूल परिमार्जन र स्तर उन्नति गर्न आवश्यक रहेको बताउनु भएको छ। शनिबार काठमाडौँमा भएको 10औं राष्ट्रिय विज्ञान दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। प्रधानमन्त्री देउवाले सरकार विज्ञान र प्रविधि क्षेत्रको विकासका लागि प्रयत्नरत रहेको बताउनुभयो। उहाँले विज्ञान र प्रविधि क्षेत्रको विकासका लागि लगानी वृद्धि गरी प्राज्ञ, वैज्ञानिक, विद्यार्थी र अनुसन्धानकर्तालाई राष्ट्रको समग्र विकासमा लागि पर्ने व्यवस्था मिलाउन सरकार प्रतिबद्ध रहेको बताउनुभयो। उहाँले विज्ञान र प्रविधि क्षेत्रको विकासका लागि सरकारको एक्लो प्रयास मात्र पर्याप्त नहुने भन्दै निजी तथा गैर सरकारी संस्थाको सहयोग र सहकार्यका लागि आह्वान समेत गर्नुभयो। उहाँले विज्ञान तथा प्रविधिको विकास तथा विस्तारमा नीतिगत, कानुनी तथा संस्थागत व्यवस्थालाई सुदृढ गरी स्वदेशी तथा विदेशी लगानी संरक्षण गर्न प्रतिबद्ध रहेको स्पष्ट पार्नुभयो। सत्ता साझेदार दल नेकपा एकीकृत समाजवादीका सम्मानित नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले गठबन्धनको राजनीतिप्रति कसैले पनि नकारात्मक हुनुपर्ने अवस्था नरहेको बताउनु भएको छ। नेपालमा गठबन्धनको राजनीति सबैले गरिरहेकाले त्यसलाई नकारात्मक रूपमा लिन नमिल्ने सम्मानित नेता खनालले तर्क गर्नुभयो। शनिबार प्रतिनिधि सभा बैठकमा बोल्दै उहाँले नेपालको हरेक राजनीतिक परिवर्तन गठबन्धनबाटै सम्भव भएको उल्लेख गर्दै अब पनि नेपालमा गठबन्धनको राजनीतिक लामै समय रहने जिकिर समेत गर्नुभयो। अहिले पनि कोहीले गणतन्त्रवादीसँग र कोहीले राजतन्त्रवादीसँग गठबन्धन गरिरहेको भन्दै सम्मानित नेता खनालले नेपालमा यस्तो लामै समय लिने आफूलाई लागेको बताउनुभयो। आगामी निर्वाचनमा पनि एकल बहुमत ल्याउन व्यवहारिक कठिनाई भएकाले दलहरू कुनै न कुनै रूपमा गठबन्धन गरिरहेको पनि उहाँले स्मरण गराउनुभयो। खनालले 2074 सालको निर्वाचनमा पनि दुई ठूला वामपन्थी दलहरूबीच गठबन्धन भएरै करिब 2/3 जनमत आएको बताउनुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवराको बयानले केपी ओली नेतृत्वको पूर्ववर्ती सरकारले अदालतलाई प्रभावमा पार्ने काम गरेको पुष्टि भएको बताउनु भएको छ। शनिबारको प्रतिनिधि सभा बैठकमा बोल्दै अध्यक्ष दाहालले महाभियोग सिफारिस समितिमा निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवराको बयानले केपी ओली नेतृत्वको सरकारले अदालतलाई गलत ढंगले प्रभावमा पार्ने काम गरेको पुष्टि भएको बताउनु भएको हो। संसदको पुनर्स्थापना जनताको भावना र बहुमत संसदको निर्णय, नागरिक समाजको पहल र संवैधानिक इजलासको बहुमतको कारणले सम्भव भएको उहाँको भनाइ छ। उहाँले संसद विघटन गर्ने ओलीलाई संसद पुनर्स्थापनाको निर्णयलाई परामर्श भनेर टिप्पणी गर्ने अधिकार नभएको उल्लेख गर्नुभयो। अध्यक्ष दाहालले देशलाई संवैधानिक दुर्घटनाबाट बचाउन र लोकतन्त्र राष्ट्रको रक्षा गर्ने उद्देश्यले गठबन्धन गरिएको स्पष्ट पार्नुभयो। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष एवं पूर्व उपप्रधानमन्त्री उपेन्द्र यादवले संसदले दोहोर्याएर पारित गरेको नागरिकता सम्बन्धी विधेयकलाई राष्ट्रपतिले प्रमाणीकरण गर्नुपर्ने विकल्प नरहेको बताउनु भएको छ। संघीय संसदको दुवै सदनले पुनः पारित गरेर पठाएको नागरिकता सम्बन्धी विधेयकले स्वतः ऐनको रूप लिने दावी गर्दै उहाँले सो विधेयकलाई राष्ट्रपति विद्यादेवी भण्डारीले रोक्न नमिल्ने तर्क समेत गर्नुभयो। शनिबार प्रतिनिधि सभा बैठकमा बोल्दै अध्यक्ष यादवले सो विधेयक राष्ट्रपतिबाट प्रमाणीकरण नभए मुलुकको संघीय लोकतान्त्रिक गणतन्त्र नै धरापमा पर्ने चेतावनी समेत दिनुभयो। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले स्वतन्त्र उम्मेद्वारले जित हासिल गरे पनि काम गर्न नसक्ने बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित अबको दृष्टि स्वाभिमान सहितको समृद्धि विषय कार्यक्रममा बोल्दै अध्यक्ष तिमिल्सिनाले बहुदलीय व्यवस्थामा स्वतन्त्र उम्मेद्वारले जितेर संसदमा केही काम गर्न नसक्ने बताउनु भएको हो। उहाँले स्वतन्त्र उम्मेद्वारले संसदमा बोलेर अलिकति चेतना जगाउन सके पनि आम रूपमा कुनै परिवर्तन ल्याउन नसक्ने बताउनुभयो। उहाँले आफू राष्ट्रिय सभा अध्यक्ष भएर पनि नियम कानुनको सीमाका कारण आम रूपमा परिवर्तन ल्याउन नसकेको भन्दै स्वतन्त्र सांसदले झनै नसक्ने प्रस्ताउनुभयो। कार्यकारी अधिकार नभएको ठाउँमा गर्ने कामहरू कम हुने उहाँको भनाइ छ। अध्यक्ष तिमिल्सिनाले पार्टीको विकल्प स्वतन्त्र उम्मेद्वार नभएको भन्दै सबैलाई पार्टीमा आबद्ध हुन आग्रह समेत गर्नुभयो। उहाँले पार्टीलाई नै सही मार्गमा हिँडाउन भूमिका खेल्न समेत आग्रह गर्नुभएको थियो।
सभामुख अग्निप्रसाद सापकोटाले सर्वोच्च अदालतले कानुनको कार्यान्वयन गरे नगरेको निगरानी गर्ने दायित्व सांसदहरूको भएको बताउनु भएको छ। शनिबार प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिले प्रकाशन गरेको प्रतिनिधि सभा विकास तथा प्रविधि समितिको 5 वर्ष विषयक पुस्तकको विमोचन गर्दै सभामुख सापकोटाले सांसदहरूको जिम्मेवारी गुणस्तरीय कानुन निर्माण गर्नुभएको बताउनु भएको हो। उहाँले सांसदहरूले निर्माण गरेका कानुनको सर्वोच्च अदालतले ठिकसँग कार्यान्वयन गरे नगरेको सम्बन्धमा निगरानी गर्ने दायित्व पनि सांसदहरूकै भएको बताउनुभयो। उहाँले समृद्ध नेपाल बनाउनका लागि विकास निर्माणको कामको महत्त्वपूर्ण भूमिका हुने पनि उल्लेख गर्नुभयो। सभामुख सापकोटाले नीति निर्माण सँगसँगै त्यसको कार्यान्वयन हुनुपर्नेमा जोड दिनुभयो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले स्थानीय तहहरूलाई बजार अनुगमन गर्न आग्रह गर्नुभएको छ। शनिबार खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले थापाथलीमा स्थापना गरेको चाडबाड लक्षित सुपथ मूल्य पसलको उद्घाटन गर्दै मन्त्री बडुले स्थानीय तहहरूलाई प्रभावकारी रूपमा बजार अनुगमन गर्न आग्रह गर्नुभएको हो। उहाँले दशैं, तिहार, छठ लगायतका चाडपर्वहरू आइरहेको र चाडपर्वको बेलामा बजारमा अस्वाभाविक रूपमा मूल्यवृद्धि हुने भएकाले तिनै तहको सरकारले बजार अनुगमन गर्नुपर्ने बताउनुभयो। उहाँले मन्त्रालयले जनशक्ति बढाएर अनुगमन बढाइरहेको भए पनि मन्त्रालयको एकल प्रयास मात्र सम्भव नहुने बताउनुभयो। उहाँले बजार अनुगमनका लागि प्रदेश र स्थानीय तहको अधिकार बढेको भए तापनि ती तहहरूमा अपेक्षित र प्रभावकारी रूपमा अनुगमन हुन नसकेको बताउनुभयो। मन्त्री बडुले खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडलाई आफ्नो समितिको यथार्थ अभिलेखीकरण राख्न निर्देशन दिनुभयो। उहाँले कम्पनीको सम्पत्तिलाई सदुपयोग गर्दै जनतालाई स्वास्थ्य सेवा दिन पनि निर्देशन गर्नुभयो। नागरिकता विधेयकलाई छिटोभन्दा छिटो प्रमाणीकरण गर्न माग गर्दै नागरिकता विहीन सङ्घर्ष समितिले धरना दिएको छ। शनिबार नागरिकता विधेयकलाई राष्ट्रपति विद्यादेवी भण्डारीले शीघ्र प्रमाणीकरण गर्नुपर्ने माग गर्दै नागरिकता विहीन सङ्घर्ष समितिले माइतीघर मण्डलामा धरना दिएको हो। नागरिकता विधेयक संसदको दुवै सदनबाट पारित भएर प्रमाणीकरणका लागि राष्ट्रपति भण्डारी समक्ष पुगिसकेको भए पनि उहाँले हालसम्म प्रमाणीकरण गर्नुभएको छैन। सङ्घर्ष समितिका अध्यक्ष इन्द्रजित साफीले आफूहरू नेपाली नागरिकता विहीन हुँदा अनेकौं शास्ति बेहोर्नु परेको बताउनुभयो। उहाँले आफूहरू नेपाली नागरिक बुवा आमाका सन्तान र नेपाली आमाको सन्तानलाई नागरिकता दिनुपर्ने माग गर्दै आन्दोलित भइरहे पनि हालसम्म मागको सम्बोधन नभएको बताउनुभयो। सरकारले आफूहरूको संविधान सम्मत मागलाई पूरा गर्नुपर्ने र राष्ट्रपतिले नागरिकता विधेयकलाई छिटोभन्दा छिटो प्रमाणीकरण गर्नुपर्ने उहाँले बताउनुभयो। अछाममा पहिरोमा परेर 22 जनाको ज्यान गएको छ। ठकारी गाउँपालिका, कमल बजार नगरपालिका र तुर्माखात गाउँपालिकामा पहिरोमा पुरिएर 22 जनाको ज्यान गएको जिल्ला प्रहरी कार्यालय अछामले जनाएको छ। ज्यान गुमाउने धेरैजसो बालबालिका रहेका छन्। ज्यान गुमाउने सबैको परिचय खुलेको छ। पहिरोमा पुरिएर ढकारी गाउँपालिका 6 का 2 वर्षीय नवीन बुढा, तुर्माखात गाउँपालिका 5 की 17 वर्षीय जानकी शाह, 17 वर्षीय विमला शाही, 45 वर्षीय नेत्र शाही, 36 वर्षीय मनिषा शाही, 17 वर्षीय कल्पना शाही र 13 वर्षीय सुन्दर शाही, 1 वर्षीय मोनिका शाही, 3 वर्षीय कल्पना शाही र 21 वर्षीय भावना शाहीको ज्यान गएको छ। त्यस्तै कमल बजार नगरपालिका 6 की 30 वर्षीय अमृता कामी, 27 वर्षीय समिता कामी, 21 वर्षीय अर्धना कामी, 9 वर्षीय निखिल कामी, 36 वर्षीय मैनकला कामी, 15 वर्षीय गीता कामी र 12 वर्षीय सिरु कामीको ज्यान गएको अछामका प्रहरी नायब उपरीक्षक नारायण डाँगीले जानकारी दिनुभयो। यस्तै कमल बजार नगरपालिका 8 ढुङ्गालाका 26 वर्षीय गम्भीर दमाई, 23 वर्षीय भाना दमाई, 6 वर्षीय डिग्रा दमाई, 3 वर्षीय कुल दमाई र 4 वर्षीय कल्पना दमाईको ज्यान गएको छ। पहिरोमा परी 11 जना घाइते भएका छन्। घाइतेमध्ये केहीको प्रादेशिक अस्पताल सुर्खेत र केहीको जिल्ला अस्पताल अछाममा उपचार भइरहेको र केहीको डिस्चार्ज भएको छ। यसैबीच नेकपा एमालेका नेता एवं पूर्व उपप्रधानमन्त्री डाक्टर भीमबहादुर रावलले गृह जिल्ला अछामको विभिन्न स्थानमा पहिरोको चपेटामा परेकाहरूलाई तत्काल राहत तथा उद्धारको आवश्यक व्यवस्था मिलाउन सरकारको गम्भीर ध्यानाकर्षण गराउनु भएको छ। शनिबार प्रतिनिधि सभा बैठकमा विशेष समय लिँदै उहाँले अछामको कमल बजार, तुर्माखात र ढकारी गाउँपालिकामा शनिबार राति आएको पहिरोमा पुरिएर 16 जना भन्दा बढीको ज्यान गएको र ठुलै धनमालको क्षति भएको उल्लेख गर्दै घाइतेहरूको शीघ्र स्वास्थ्य उपचारको व्यवस्था गर्न र पीडितलाई राहतको व्यवस्था तत्काल मिलाउनका लागि सरकारसँग माग गर्नु भएको हो। त्यस अवसरमा उहाँले बाटो पहिरोले अवरुद्ध भएकाले नेपाली सेनाको हेलिकप्टर परिचालन गरी घाइतेहरूको उपचारका लागि चिकित्सकहरूको टोली परिचालन गर्न सरकारलाई सचेत गराउनुभयो। नेता रावलले विपदको यस घडीमा अछाम जिल्लामा पहिरो पीडितलाई राहत र उद्धारको काममा कमी हुन नदिन पनि सरकार गम्भीर हुने विश्वास गराउन चाहन्छु उहाँले भन्नुभयो। पछिल्लो 24 घण्टामा 63 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। PCR र एन्टिजेन गरी 3740 जनाको नमुना परीक्षण गर्दा 63 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै यो समयमा थप 131 जना निको भएका छन्। 24 घण्टामा कोरोना संक्रमणका कारण कसैको पनि ज्यान गएको छैन। नेपालमा कोरोना संक्रमितको संख्या 1966 जनामा झरेको छ। पछिल्लो 24 घण्टामा कोरोना विरुद्धको खोप लगाएको विवरण प्राप्त नभएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। र भारतमाथिको ऐतिहासिक जितपछि नेपाल काठमाडौँमा जारी छैटौं संस्करणको साफ महिला फुटबल च्याम्पियनसिपको फाइनलमा प्रवेश गरेको छ।
विगतका संस्करणको विजेता भारतमाथि 1-0 को रोमाञ्चक जितसहित उपाधि नजिक पुग्दा नेपालले बङ्गलादेश प्रतिद्वन्द्वी पाएको छ। काठमाडौँमा जारी साफ महिला फुटबल च्याम्पियनसिपमा शुक्रबार चिरपरिचित प्रतिद्वन्द्वी भारतलाई हराउँदै नेपाल फाइनलमा प्रवेश गर्यो। शुक्रबार भएको दोस्रो सेमी फाइनलमा बलियो टोली भारतको चुनौती 1-0 ले पार गर्दै नेपाल उपाधि भिडन्तका लागि बङ्गलादेशसँग भिन्नुपर्ने समीकरण बनेको छ। बङ्गलादेशले पहिलो पटक सेमी फाइनलमा पुगेको भुटानमाथि 8-0 को फराकिलो जित निकाल्दा अन्तिम दुईमा स्थान बनाउँदा छैटौं संस्करणको उपाधि नयाँ टोलीले उचाल्ने निश्चित भएको छ। यसअघि सम्पन्न सबै संस्करणमा भारतले उपाधि उचालेको थियो। सोमबार हुने प्रतिस्पर्धाबाट विजयी टोलीले साफ महिला फुटबलमा नयाँ इतिहास रच्ने निश्चित भएको छ। हस्त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोस् र नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ हाम्रो न्युज हेर्दै गर्नुहोस्। नमस्कार।